नेपालको पहाडी भेगमा बसेको एउटा त्यस्तो सुन्दर गन्तव्य जुन हजारौं पर्यटकहरूको पहिलो रोजाइमा पर्ने गर्दछ, जहाँ स्वदेशी तथा विदेशी हजारौंको सङ्ख्यामा पर्यटक घुम्न जाने गर्दछ। नेपालको हिमाली जिल्लाको रूपमा चिनिने मनाङ जिल्ला, यस जिल्ला र यसको सुन्दरता थाहा नहुने सायदै होला। यस जिल्लाको धेरैजसो भूभागहरू अग्ला हिमाल र ठुल्ठुला पहाडहरूले ढाकेको छ र यही स्थानबाट जन्म हुन्छ मर्स्याङ्दी नदी। गण्डकी प्रदेशमा पर्ने यस मनाङ जिल्लालाई नेपालको सबैभन्दा थोरै जनसङ्ख्या रहेको जिल्लाको रूपमा पनि चिन्न सकिन्छ, जसको जनसङ्ख्या 5658 रहेको छ। यस जिल्लाको प्रमुख बजार भनेको चामे र गिस्याङ हो। यस जिल्लामा रहेको ठुल्ठुला हिमालहरू तथा सुन्दर तालहरूले नै यसलाई प्रमुख पर्यटक गन्तव्यको रूपमा स्थापित गराउँदै आएको छ। यसमध्ये पनि नेपालको सबैभन्दा उच्च स्थानमा रहेको तिलेचो ताल र यसको पदमार्ग यस क्षेत्रको प्रमुख आकर्षण हो। आजको भागमा हामी जाँदैछौँ त्यही सुन्दर हिमाली जिल्लामा पर्ने तिलेचो ताल। बिहानको 5 बजे हामी हाम्रो घर बिर्तामोडबाट हाम्रो यात्राको लागि अघि बढ्यौँ। बिर्तामोडदेखि हामी दमक, इटहरी हुँदै नेपालको सबैभन्दा ठुलो नदी कोशीको सुन्दर दृश्य हेर्दै हामी अघि बढ्यौँ। पूर्वदेखि पश्चिमसम्म जोड्ने महेन्द्र राजमार्गमा धेरैजसो सडक मर्मतको काम पूर्ण भइसकेकोले हाम्रो यात्रा त्यति कठिन भने बनेन। बर्दिवास कटेसँगै हामी ठुलो जङ्गलको बिचैबिच हुँदै पथलैया हुँदै हेटौडासम्म पुग्यौँ। चाडबाडको कारण बजार अत्यन्त घुइँचो लागिरहेको हामी देख्न सक्थ्यौँ। हेटौडाको चोकदेखि भने हामी बायाँतर्फ मोडिएर नारायणगढतर्फ अघि बढ्यौँ। हेटौडा बजारको पार गरेसँगै हामी मनहरी भण्डारा हुँदै नेपालको दोस्रो ठुलो महानगरपालिका भरतपुर महानगरपालिका प्रवेश गऱ्यौँ। बिर्तामोडदेखि नारायणघाट आइपुग्दा साँझको 5:30 बजिसकेको थियो। हाम्रो बाँकीको यात्रा भोलि तय गर्ने निदो गरी हामी नारायणी नदीको किनारमा रहेको होटलहरूमा रुम खोज्न अघि बढ्यौँ। हामीले नारायणी नदीको किनारदेखि नजिकै रहेको होटल होलिडे होममा आजको रात बिताउने निदो गऱ्यौँ।
पुरै चाडबाडको माहौल छ एकदम। यहाँ नाचगानहरू, देउसी भैलोहरू आएको आएकै छ है। हामी चाहिँ यहाँनिर नयाँ ठाउँमा नयाँ मान्छेहरूको नृत्य अनि त्यस पछाडि देउसी हेरेर हामी चाहिँ इन्जोय गर्दैछौँ। आज हामी रुकेको होटल चाहिँ यही हो, होटल होलिडे होम। एकदम रिल्याक्स भइरहेको छ यहाँनिर है।
दुईतिर खोले दुईतिर।
Hello hello,
मजा आउँदैछ। बिहारको देउसी आज नारायणघाटमा आएर हेर्न पाइयो।
यस स्थानमा आएको देउसी भैलोको कार्यक्रम हेरिसकेपछि भने हामी आराम गर्नका लागि हाम्रो बेडरुमतिर लाग्यौँ।
आज चाहिँ हाम्रो यात्राको दोस्रो दिन। आज नारायणघाटको पुलचोकमा हामी यहाँनिर होटल होलिडे होममा बसेका थियौँ। अब चाहिँ यहाँदेखि हामी निस्किँदैछौँ। बिहानको 6 बजिसक्यो। हामीले अलिकति अगाडि निस्किने भनेका थियौँ, तर अब प्याकिङ गर्दा गर्दा फेरि हल्का लेट भइसकेको छ।
हामी दोस्रो दिनको यात्राको लागि नारायणघाटबाट अघि बढ्यौँ। नारायणघाटबाट अघि बढेपछि भने हामी पृथ्वी राजमार्गमा पर्ने त्रिशुलीको किनारै किनार त्यहाँको सुन्दर दृश्य हेर्दै हामी अघि बढ्यौँ। नारायणघाटबाट 47 किलोमिटरको दूरी तय गरेसँगै हामी मुगलिन भन्ने स्थान आइपुग्यौँ र मुगलिनबाट हामी बायाँ मोडिएर डुम्रेतर्फ अघि बढ्यौँ। मुगलिनको क्षेत्रमा भएको त्रिशुली नदीको पुल पार गरेसँगै हामी तनहुँ जिल्ला प्रवेश गऱ्यौँ र मुगलिनदेखि 24 किलोमिटर अघि बढिसकेपछि हामी डुम्रे भन्ने स्थान पुग्यौँ। तनहुँ जिल्लाको बन्दीपुर नगरपालिकामा पर्ने डुम्रे भन्ने स्थानदेखि बेसी सहर छुटिने बाटो भेटिँदो रहेछ। हामी दायाँतर्फ मोडिएर बेसी सहरतर्फ अघि बढ्यौँ। डुम्रेदेखि बेसी सहरको सडक खण्डमा विभिन्न ठाउँहरूमा सुन्दर धानको बालाहरू झुलिरहेको हामी देख्न सक्थ्यौँ। लमजुङ जिल्लाको सदरमुकाम बेसी सहर देख्दाखेरि पूर्वको सहर धरानको याद दिलाउँथ्यो। ठुल्ठुलो पहाडको बीचमा बसेको यस सहर अत्यन्त सुन्दर र सफा देखिन्थ्यो। लमजुङ जिल्लामा छुट्टै किसिमले देउसी खेलेको देख्न पाइयो। यहाँ आफन्त तथा साथीभाइ भेटघाट भई सडकमा भेला भई नृत्य गरी देउसी खेलिँदो रहेछ र सडकमा यात्रा गर्ने सहरी साधनहरूबाट कार्तिके दान सङ्कलन गरिँदो रहेछ। हामी पनि हाम्रो कार्तिके दान दिएर बाँकीको हाम्रो गन्तव्यको लागि हामी अघि बढ्यौँ। अघि बढ्ने क्रममा मर्स्याङ्दी नदी पार गरेपछि एउटा सुरुङ मार्ग आउँदो रहेछ। जिन्दगीकै पहिलोपल्ट सुरुङ मार्गबाट यात्रा गर्नु पाउँदा बहुत आनन्द महसुस भयो। हामीलाई अघि बढ्ने क्रममा थाहा भयो कि हामी गलत बाटो आएको रहेछौँ, त्यही भएर यो बाटो भने पुरै अफरोड थियो। गण्डकी प्रदेशको लमजुङ जिल्लामा पर्ने बुङ झरना, अक्टोपस झरनाको सुन्दर दृश्यहरू हेर्दै हाम्रो यात्रा चामेतर्फ अघि बढ्यो। यस स्थानमा निर्माण भएको सडक खण्ड हेर्दा चुनौतीपूर्ण भए पनि अत्यन्त सुन्दर र यहाँदेखि देखिने दृश्यहरू अत्यन्त मनमोहक देखिन्थ्यो।
ल, लमजुङ जिल्ला चाहिँ अब पार गरेर अब चाहिँ हामी मनाङ जिल्लामा प्रवेश गऱ्यौँ। यो सानो पुलले छुट्याएको रहेछ। अब त्यहाँदेखि उता चाहिँ मनाङ जिल्ला सुरु भयो। So everyone, welcome to Manang.
ठुल्ठुलो चट्टानहरूलाई काटेर बनाइएको सुन्दर सडक हेर्दा निकै नै लोभलाग्दो थियो। यात्रुहरूको सुरक्षाको लागि साइडमा लगाइएको पक्की प्याराफिटले सुनमा सुगन्ध दिइरहेको थियो। बेसी सहरदेखि दानकिया पुग्दा नपुग्दै साँझ पर्न थालिसकेको थियो। बेसी सहरदेखि 68 किलोमिटरको दूरीमा रहेको चामे बजार आइपुग्दा नपुग्दै जमक्कै रात पनि पर्यो। त्यही भएर आजको रात भने हामी यहीँ बस्ने निर्णय गऱ्यौँ।
र यति बेला भने चाहिँ हामी चामे बजारमै छौँ है। आज चाहिँ हामी यहीँनिर बस्दैछौँ किनभने रात पनि धेरै परिसक्यो। र यहाँ आइपुगेको त हामी 1 घन्टा अगाडि नै हो, तर होटलहरू खोज्दा खोज्दा पाइरहेको छैन कि। अनि त्यस पछाडि फेरि यहाँ इलेक्ट्रिसिटीको प्रब्लम भएर चाहिँ है त्यहाँ पाएको होटल पनि छोडेर यता आउनु पऱ्यो क्या। अहिले चाहिँ हामी आज यो होटल साङ्ग्रिलामा हामी चाहिँ आज वान नाइट स्टे गर्नेछौँ।
हाम्रो दोस्रो दिनको यात्रा 6:30 बजे भरतपुरबाट सुरुवात भएर चामेमा आएर टुङ्गियो। बिहानीको घामको किरणले हिमालहरूको शिखरलाई चुमिरहेको हामी झ्यालबाटै प्रष्ट देख्न सक्थ्यौँ।
अहिले चाहिँ हामी चामेमै छौँ है। हिजो हामी यहाँनिर राति आइपुगेको, हाम्रो बाइकहरू तलै छ र यही हो चामे बजार भनेको है। हिजो हामी आएको बाटो त्यही हो, यो बाटोबाट चाहिँ हामी तल बेसी सहर हुँदै आएको थियौँ। अब जानुपर्ने बाटो चाहिँ यसै भएर जानुपर्छ माथि है। र अब चाहिँ हामी प्याकिङहरू गर्दैछौँ र प्याकिङ सकिसके पछाडि हामी यहाँदेखि चेकआउट गरेर निस्किनेछौँ। सो भिडियोमा बनिराख्नु होला।
मनाङ जिल्लाको चामे गाउँपालिकामा पर्ने होटल साङ्ग्रिलालाई छोडेर हामी बाँकीको यात्राको लागि हामी अघि बढ्यौँ। अघि बढ्ने क्रममा स्याउको ठुलो खेती भएको मनाङ भ्याली पनि हामी आइपुग्यौँ।
र हामी यहाँ मनाङ भ्यालीमा चाहिँ स्याउ यहाँ फार्म हाउस त्यहाँ लेखेको छ होइन। यहाँ तल स्याउको बगान रहेछ, त्यही भएर यहाँनिर चाहिँ अहिले स्याउ चाख्दैछौँ क्या। यहाँनिर चाहिँ टेस्ट गर्नुको लागि किनेको चाहिँ हो। बस यो धुई बस्नु पर्दैन, यहाँ चाहिँ अलरेडी ग्रेडिङ गरेर अनि त्यसै वासिङ गरेर सबै रेडी हुन्छ। आउने टोक्ने कुट्ने त्यति मात्रै हो। हावा यस्तो बिघ्न चलिरहेको छ यहाँनिर है। यो चाहिँ अब हामीले किनेको स्याउ भयो। अब चाहिँ यहाँनिर यो बोकेर हामी जान्छौँ।
मुङलिन बजारबाट तनहुँ जिल्ला प्रवेश गरिसकेपछि हामी लगातार मर्स्याङ्दी नदीलाई पछ्याइरहेको थियौँ। यति बेला भने मर्स्याङ्दी नदी हाम्रो दायाँ साइडमा बगिरहेको थियो। यस सडकको दुई किनारमा रहेको हरियो बोट बिरुवा, भुइँमा झरेको पहेँलो सुन्दर पातहरू र यहाँको चिल्लो सडकलाई हेर्ने हो भने विदेशी चलचित्रमा देखाइने सुन्दर दृश्यहरूभन्दा केही कमी थिएन। हामी यस पिसाङ क्षेत्रमा रहेको ढुकुर पोखरीको दायाँ किनार भएर यस पिसाङ क्षेत्रमा रहेको ग्रिन लेकलाई अवलोकन गर्न हामी यस सडक खण्डदेखि दायाँतर्फ मोडियौँ। हामीले ग्रिन लेक जाने क्रममा पहिलोपल्ट मनाङ जिल्लामा झोलुङ्गे पुलबाट मनाङ मर्स्याङ्दी नदीलाई पार गऱ्यौँ। ग्रिन लेक अप्पर पिसाङ क्षेत्रदेखि 1.5 किलोमिटरभित्र रहेको एक सुन्दर ताल हो।
मनाङ जिल्ला प्रवेश गरेसँगै हामी चाहिँ पहिलो लेक आइसकेको छौँ। यो चाहिँ ग्रिन लेक है। यहाँ तपाईँहरू यहाँको भ्यू देख्नुहुन्छ। यो चाहिँ यस्तो हरियो छ, लाइक यो रुखहरूको पात कस्तो छ त्यही तरिकाको यसको भ्यू भएकोले गर्दा यसको नाम चाहिँ ग्रिन लेक हुन गएको रहेछ क्या। यो चाहिँ हाम्रो यात्राको क्रममा पहिलो लेक हामीले यहाँनिर हेरेको है। हामी तिलिचो लेक हेर्न जाँदैछौँ, तर यो चाहिँ हाम्रो बाटोमा पर्ने यो अप्पर पिसाङदेखि अलिकति पूर्व लागि अगाडि बढिसके पछाडि हाम्रो राइट साइडमा चाहिँ यो लेक आउँछ। यहाँदेखि यहाँ मजाले हेर्नु सक्नुहुन्छ यहाँको है भ्यूहरू। यहाँनिर अगाडिपट्टि होटल पनि रहेछ। यहाँनिर तपाईँहरूलाई थोरै जुम गरेर देखाउँ है त। यहाँनिर चाहिँ मजाको एउटा होटल पनि रहेछ क्या। अनि यहाँनिर चाहिँ धेरैजना घुम्नु पनि आएको छ। बगाल रहेछ। यस्तो मारेको अलिकति ल ल यही हो है। लेकमा हामी चाहिँ हाम्रो तेस्रो दिनमा पहिलो लेक आइपुग्यो। हामी यहाँ आज चाहिँ चामे साङ्ग्रिला होटलदेखि अगाडि आउँदै गर्दा हामी यहाँनिर आइपुग्यौँ है। यसको अल्टिट्युड मोटामोटी 3150 मिटर रहेछ अल्टिट्युडमा रहेको यो ग्रिन लेक। त्यति धेरै चिसो छैन अहिले चाहिँ यहाँ, साँझ परे पछाडि त चिसो हुन्छ होला, तर अहिले भने चाहिँ मौसम त्यस्तो धेरै चिसो छैन, ठिकै छ। हावाहरू पुरा चलिरहेको छ, हल्का सुन्दै पनि हुनुहुन्छ होला हावाको आवाज पनि। ल यही ग्रिन लेक भनेको चाहिँ तपाईँहरू, म एउटा कुरा के भन्छु भने तपाईँहरू यदि तिलिचो जाने क्रममा चाहिँ यहाँनिर बिचमा रहेको केही लेकहरू चाहिँ तपाईँहरूले मिस नगर्नु होला है, नत्र भने यहाँ आएको के यत्रो तपाईँहरू दुःख गरेर आउनुहुन्छ, त्यत्रो बाटो लामो बाटो है, अनि यस्तो राम्रो सुन्दर दृश्य भएको लेकहरूलाई मिस गर्नुभयो भने यात्रा गरेको के अर्थ हुन्छ है। त्यही भएर यस्तो सुन्दर लेकहरू छ, तपाईँहरूले त्यसलाई चाहिँ मिस नगर्नु होला। र आज तेस्रो दिनमा हामीले पहिलोचोटि यो लेक देख्न पायौँ, खुसी लाग्यो। यति हरियो पानी छ है, त्यो त अब यहाँ तपाईँहरूले देखेर पनि थाहा पाइसक्नुभयो, तर यो पानी चाहिँ कहाँदेखि आयो क्या, मलाई त्यो कुरा चाहिँ अचम्म लाग्यो। अलिकति यहाँनिर एउटा बोर्डमा चाहिँ यस लेकको बारेमा थोरै इन्फर्मेसनहरू भए हामीलाई अलिकति सहज हुन्थ्यो होइन यहाँनिर, किनभने यो कति क्षेत्रमा फैलिएको छ अब हामी त अन्नु नै छौँ, त्यही भएर मैले तपाईँहरूलाई पनि बताउन सकिनँ। ल ठिकै छ, अब भने हामी यहाँबाट निस्किन्छौँ।
ग्रिन लेकको अवलोकन गरिसकेपछि हामी मुन्जे क्षेत्रमा रहेको ब्लू लेकलाई अवलोकन गर्न हामी फेरि त्यसतर्फ लाग्यौँ। खाङसार सडक खण्डदेखि बायाँतर्फ 700 मिटरभित्र रहेको यस ब्लू लेक अत्यन्त सुन्दर र यहाँको दृश्यहरू अत्यन्त मनमोहक थियो। हिजो आज यसलाई ब्लू लेक भनेर बोलाइए तापनि यसको खास नाम भनेको सिन्धीताल रहेको हामीले यस स्थानीयबाट बुझ्न पायौँ।
हामी अहिले आइपुगेको छौँ यो ब्लू लेकमा है, यस्तो सुन्दर छ, जताततै पहाडले घेरिएको अनि त्यसैको नजिकै रहेको यो बाटोदेखि करिब 500 मिटर भित्रपट्टि रहेको ब्लू लेकमा आएको छ। सिन्धी लेक पनि भन्दो रहेछ है। त्यहाँ माथि देख्दै हुनुहुन्छ होला हिमालयन रेन्जहरू है। यो चाहिँ अन्नपूर्णकै हो, तर अब यो चाहिँ अन्नपूर्ण 3 एकदम निलो पानी भएकोले गर्दा यसको नाम चाहिँ ब्लू लेक हुन गएको होला है। अरूले चाहिँ सिन्धी लेक पनि भन्दो रहेछ, स्थानीयले सिन्धी लेक र बाहिरबाट आउनेहरूले चाहिँ ब्लू लेक, र अहिले चाहिँ कालान्तरमा चाहिँ ब्लू लेक नै भन्दो रहेछ। यहाँ देख्न सक्नुहुन्छ यसको कुनै यहाँनिर भोल्युमहरू चाहिँ कति छ भनेर यहाँनिर देखाएको छैन होइन। अनि त्यसपछि यसको डेप्थ पनि कति छ भनेर थाहा छैन। जस पहाडको नजिकै रहेको यो लेक पनि अत्यन्त सुन्दर रहेछ क्या। अघि ग्रिन लेक हामीले हेरिहाल्यौँ है। जस यो मनाङ एरियामा यो एउटा सानो एरियाभित्रमा हामीले जानेअनुसार चारवटा लेकहरू रहेछ। एउटा ब्लू लेक भइगयो, एउटा ग्रिन लेक पर अघि देखेको जुन भइगयो, एउटा भरे हामी जानेछौँ आइस लेक, र त्यसदेखि भ्याइयो भने माथि रहेको गङ्गापूर्ण लेक। त्यसो गरेर जम्मा चारवटा लेक चाहिँ नजिक नजिकै छ। सो तपाईँहरू पनि मनाङ आउँदै हुनुहुन्छ यदि भने तिलिचोलाई मात्रै घुमेर चाहिँ नजानुहोस् है, मेरो चाहिँ त्यो तपाईँहरूलाई रिक्वेस्ट है, किनभने यहाँनिर धेरै नै सुन्दर लेकहरू अरू पनि छ। अब यहाँको हिमालको त के कुरा गर्नु है, जताततै तपाईँ जता पूर्व फर्क्यो पूर्वै हिमाल छ, पश्चिम फर्क्यो पश्चिमै हिमाल छ, उत्तर फर्किनु भने नि हिमालै छ, ए दक्षिण फर्किनु भने नि हिमाल छ, सरी। अनि यता यो उत्तर भइगयो, अनि यता उता हेर्नु भने नि हिमालै छ। सो सुन्दरताको कुनै कमी छैन यस मनाङ क्षेत्रमा। सो यहाँ आउँदै हुनुहुन्छ भने यहाँ भएको कुनै पनि यहाँको ठाउँहरूको सुन्दरतामा रहेको यो लेकहरूलाई हेर्न नछुटाउनुहोस् है। यहाँको भिलेजहरू पनि एकदमै सुन्दर छ। सो अब हामीसँग समय थोरै छ, किनभने हामी अब चढ्नुपर्ने भनेको हामी आइस लेक जानुपर्ने छ। त्यहाँ चाहिँ हामीले मोटामोटी जाँदा 4 घन्टा भनेको छ, तर अब हाम्रो हिँडाइमा त बेसी नै पनि हुनसक्छ, त्यही भएर हामी आइस लेक जानुपर्ने, त्यही भएर हामी यहाँ धेरै भुल्दैनौँ। जस यहाँनिर थोरै यहाँको एक दुईवटा फोटो खिच्नु परिगयो नि है आइसके पछाडि, त्यो खिचिसकेपछि चाहिँ हामी यहाँदेखि फर्किन्छौँ है।
3400 मिटरको अल्टिट्युडमा रहेको यो सिन्धीताल हेर्दा अत्यन्त सफा र यहाँ आउने पानीको प्रमुख स्रोत भनेको हिमालयमा ग्लेसियर पग्लेर आउने त्यो पानीहरू नै रहेको देखिन्छ।
यस सुन्दर तालको अवलोकन गरिसकेपछि आज हामी आइस लेकसम्म जानुपर्ने भएकोले यस सुन्दर ताललाई छोडेर हामी ब्राकातिर अगाडि बढ्यौँ। मुन्जे मनाङ जिल्लाको एक सुन्दर मानव बस्तीहरूमा पर्दछ। यसको उचाइ समुद्र सतहदेखि 3400 मिटरको उचाइमा रहेको छ। हामी ब्राकातर्फ अघि बढ्दै गर्दा सडकको दायाँ किनारमा एप्पलको फार्महरू हामी देख्न सक्थ्यौँ। कमै मानव बस्ती भएको यस स्थानमा होटलको भने कुनै कमी नै रहेनछ। मलाई लागिरहेको थियो कि यस क्षेत्रमा जति पनि घरधुरी छ त्यति नै होटल पनि छ। त्यसैले पनि यस क्षेत्रमा आउने पर्यटकहरूलाई खाना बस्नको लागि असुविस्ता भन्ने नहुने रहेछ। हामी ब्राकातर्फ अघि बढ्दै गर्दा मुन्जे क्षेत्रबाटै आइस लेक जानको लागि बोर्ड राखिएको देखियो। आइस लेक ट्रेकिङ गरेर अघि बढ्नु पर्ने भएकोले हामीले बाइक राख्न नजिकैको होटलतिर लाग्यौँ।
अब चाहिँ हामी मुङ्जीदेखि आइस लेकको लागि बाटो लाग्दैछौँ। यहाँदेखि चाहिँ 4 घन्टाको बाटो रहेछ। हामी यहाँदेखि अगाडि बढ्दैछौँ। ल आमा, हामी लाग्यौँ ल। ल आइस लेक जाने बाटो चाहिँ अब हामी यहाँदेखि बाटो लाग्यौँ। हामी आएको बाटो त्यो हो है। अब यहाँदेखि उकालो निस्किँदैछौँ हामी। 4 घन्टा हाम्रो ट्रेकिङ हुनेछ। अनि त्यस पछाडि फर्केर आयो भने यहाँदेखि हामी खानसारको लागि निस्किन्छौँ, किनभने अहिले दिउँसोको 11 बजिसक्यो। त्यही भएर हामी चाहिँ अब कति बजी आइपुग्छौँ त्यो एक्चुअल हामीलाई टुङ्गो नभएकोले गर्दा हेरौँ। अब हिँड्नु सकियो भने त खानसारसम्म यहाँ आइकन जाने नै हो, तर आइपुगेन भने पनि हामी यहीँ बसेर भोलि चाहिँ हामी कुनै पनि हालतले अगाडि बेस क्याम्पसम्म हामी पुग्नेछौँ।
Hello, we are heading towards Ice Lake. I am enjoying a lot.
So यो चाहिँ हाम्रो यात्राको पहिलो ट्रेकिङ सुरु भइसकेको छ। हुनु चाहिँ धेरैजना चाहिँ आइस लेकतिर जाँदैन अरे, तर हामी चाहिँ मिस गर्न चाहँदैनौँ, किनभने
माथि चाहिँ अरे।
यत्रो दिन मेहनत गरेर आइसके पछाडि हामी कुनै पनि यहाँको ठाउँहरूलाई मिस गर्न चाहँदैनौँ। हावाहरू चल्नु थालिसकेको छ। हाम्रो ट्रेकिङ रुट चाहिँ यो रहेछ। हामी चाहिँ अलिकति भुलेर उता जाँदै थियौँ। अहिले चाहिँ हामी हिँडेको करिब आधी घन्टा भइसक्यो। अनि हामी चाहिँ त्यहाँ तलदेखि आएको है, धेरै माथि आइसक्यौँ जस्तो लागिरहेछ हामीलाई चाहिँ। यहाँनिर एक्सट्रिम उकालो देखिन्छ हेर्दा चाहिँ, तर त्यस्तो चाहिँ छैन, किनभने टर्न हुँदै आउँदाखेरि त्यति गाह्रो हुँदैन। जस्ट वरिपरि देख्नुहुन्छ यो सबै हिमाल हो होइन, नाम थाहा नभए नि हिमाल हो। जति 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 वरिपरि नै लगभग हाम्रो 360 नै यहाँनिर हिमालै हिमाल छ क्या। अब हामी अझै जानुपर्ने चाहिँ त्यो देखिएको डाँडालाई छिचोलेर हामी जानुपर्ने बाटो भनेको यस्तै छ एकदम। यो चाहिँ यहाँको ट्रेक रुट नै बनाएको रहेछ आइस लेक भनेर। एकदम मजाको यो हामीलाई यो ट्रेक पनि पुरा मन पऱ्यो क्या।
अहिले चाहिँ हामी मुन्जेदेखि हिँडेको 2 घन्टा भइसक्यो। Still we are on the way of Ice Lake. अहिले हामी आएको बाटो चाहिँ त्यही हो। त्यहाँ तर नेपथ्यमा चाहिँ तपाईँहरूले ब्लू लेक पनि देख्दै हुनुहुन्छ होला है। यस्तो मजाको ट्रेक छ, अझै जानुपर्ने धेरै छ। त्यो माथि देखेको डाँडा पार गर्नुपर्ने, त्यहाँदेखि पनि अझै उतै जानुपर्ने। अझै हामीलाई चाहिँ 2 घन्टा जस्तो लाग्छ होला त्यहाँ पुग्नुको लागि। जस यति धेरै आनन्द आइरहेछ है। अहिले चाहिँ हामी मुन्जे भन्ने स्थानदेखि हिँडेको पनि 3 घन्टा लगभग हुन आँटिसक्यो। अझै हामी यहाँदेखि यहाँनिर आउने फरेनरहरूलाई सोद्धाखेरि चाहिँ 2 घन्टा जस्तो अझै हिँड्नुपर्छ भनिरहेछ है। त्यही भएर अब अलिकति भाइ तल छोडिएको छ, अलिकति हिँड्नु उसलाई गाह्रो भइरहेछ, त्यही भएर भाइलाई पर्खिरहेको छौँ। यहाँदेखि चाहिँ अझै 2 घन्टा जस्तो जानुपर्छ भनिसके पछाडि हामीले 4 घन्टाको क्यालकुलेसन गरेर हिँडेको, तर मेबी 5 घन्टा पनि लाग्न सक्छ। त्यस्तो भयो भने चाहिँ हामीलाई के समस्या हुन्छ भने माथि यहाँनिर कफी हाउस छ अरे, त्यहीँनिर रात परिदियो भने हामीलाई एउटा समस्या भनेको भरे राति यति हामी कति लामो दूरी हिँडेको छौँ त्यति चाहिँ हामीले राति तय गर्नुपर्ने हुन्छ क्या, जुन चाहिँ हामीलाई अलिकति त्यसले चाहिँ समस्या ल्याउन सक्छ है। किनभने भोलि त हामी कुनै पनि हालतले बेस क्याम्पसम्म जानुपर्ने हुन्छ, तिलिचो बेस क्याम्पसम्म। त्यही भएर हामीलाई त्यो समस्या हुनसक्छ। नत्र भने अब यहाँनिर आइसके पछाडि यति ठाउँ त हामीले कुनै पनि हालतले हेर्नु नै पर्ने थियो। सो त्यसमा चाहिँ हामी कुनै रिग्रेट गर्ने छैनौँ। त्यही हो, अलिकति कम्प्लिकेसनहरू चाहिँ हामीले फेस गर्नुपर्छ कि भन्ने कुरा हो। सो यस्तै छ, अझै हाम्रो यहाँदेखि अगाडि बढ्ने क्रम जारी नै छ। हामी चाहिँ अहिले आइस लेक जाने बाटोमा छौँ। यहाँदेखि पनि त्यो ब्लू लेक चाहिँ देखिँदो रहेछ, जुन चाहिँ अघि हामी घुमेर आइसकेको। यस्तो मजाको रहेछ यहाँनिरदेखि पनि भ्यू यस्तो मजाले देखिरहेछ। अहिले चाहिँ हामी ट्याक्कै यहाँनिर आइस लेक रेस्टुरेन्टमा छौँ। यो चाहिँ यो रुटमा चाहिँ होइन एउटै मात्रै यहाँनिर रेस्टुरेन्ट रहेछ है। यहाँनिर चाहिँ अहिले तातो पानीहरू खाँदैछौँ। हामीले खाना अघि अर्डर गरेको थियो तलदेखि आउनुभन्दा अगाडि, तर अब भोक लागेन किनभने हिँड्ने बेलामा खाना खाएको त्यहाँ तल मुन्जेमा। त्यही भएर अब हामी चाहिँ यहाँदेखि 1.5 घन्टा 1.5 आवर भन्दैछ है। त्यहीँ लेखी पनि रहेको छ, त्यहाँ बोर्डमा देख्न सक्नुहुन्छ है। हामीलाई यहाँ खाना बनाइदिनु हुनुहुन्छ हाम्रो दाजु, उहाँकै तल होटल छ। त्यहीँनिर हामीले चाहिँ हाम्रो सामानहरू बाइकहरू त्यहीँनिर राखेको छ। अहिले उहाँसँगै हामी फर्केर तल मुन्जे उहाँको होटलमा जानेछौँ। के सोलुखुम्बु होटल है, त्यहाँसम्म जानेछौँ। अब पहिला चाहिँ हामी यता आइस लेकतिरै जानेछौँ। यो रुट पऱ्यो है दाजु, ल ठिक छ। सो यस्तै छ, यहाँ तातो पानी खाइसकेर हामी फेरि हाम्रो यात्रामा अघि बढ्नेछौँ। अझै हामी चाहिँ आइस लेकतर्फ बढ्ने क्रममै छौँ। अल्टिट्युडको हिसाबले भन्ने हो भने अलमोस्ट 4400 मिटरको हाइटमा छौँ हामी। अझै यहाँदेखि 200 मिटर हाइट, मतलब 4600 मिटरको अल्टिट्युडमा चाहिँ आइस लेक रहेको रहेछ। साथीहरू चाहिँ अझै पछाडि छोडिएको छ। लगभग उनीहरूलाई यो ठाउँ आइपुग्नु चाहिँ 35 मिनट जस्तो लाग्छ होला। अनि हामी हिँडेको चाहिँ आज 11:15 मुन्जेदेखि हिँडेका थियौँ। अहिले यहाँ 4 बजेर 15 मिनट, अलमोस्ट 5 घन्टा हामीलाई यहाँ आइपुग्नै लागिसक्यो। अझै अगाडि बढ्नुपर्ने र समस्या चाहिँ त्यही हो, हिँड्नु यो अल्टिट्युडको कारणले हामीलाई एकदम गाह्रो भइरहेछ। अनि यहाँनिर चाहिँ हामी ढिलो हुनुको कारण चाहिँ हामी मुन्जेमा बिहानदेखि हिँड्नु पर्ने, बिहानै निस्किनु पर्ने रहेछ मुन्जेदेखि। तर हामी चाहिँ हिजो चामेमा बसेको थियौँ। चामेदेखि त्यहाँ आइपुग्दै हामीलाई 10:30 भएको थियो। अनि खाजासाजा बनाएर खाँदा ओर्दा होइन 11:15 भइगयो। त्यहाँदेखि यहाँ आउँदा आउँदै यो टाइम भइसकेको छ। हामीलाई फर्किनु चाहिँ एकदम लेट हुने रहेछ। हावा अत्याधिक चलिरहेको छ। मेरो माइक चाहिँ पछाडि साथीहरूसँगै छोडेकोले गर्दा मैले माइक लगाएर बोल्नु पाएको छैन, त्यही भएर साउन्ड पनि त्यस्तो राम्रो आएको छैन होला। बाटो भनेको चाहिँ यहाँ चाहिँ तेर्सो रहेछ। जस अब आइपुग्नु लाग्यो जस्तो लागिसकेको छ मलाई, तर साथीहरूलाई चाहिँ आइपुग्नु अझै टाइम लाग्छ। बाटोहरू त्यस्तो छ है। यहाँ चाहिँ बिहानको टाइममा चाहिँ एकदम क्लियर थियो अरे, अहिले चाहिँ पुरै फगी लाग्नु सुरु गरिसकेको छ। त्यही हो, हामीलाई यहाँको बारेमा आइडिया भएन, त्यही भएको कारणले हामीलाई अलिक ढिलो पनि भयो। अब हिँड्नु नसक्नु त त्यो आफ्नो ठाउँमा छँदैछ, केही छैन, हामी त्यहाँ पुगेरै छाड्नेछौँ है। फाइनली डे 3मा चाहिँ हामी मनाङ जिल्लाको 4600 मिटरको अल्टिट्युडमा रहेको आइस लेक आइपुगेका छौँ। यहाँ यो लेकलाई चाहिँ आइस लेक भन्छ है। यहाँनिर चाहिँ दुईवटा आइस लेक चाहिँ, एउटा ठुलो एउटा सानो। एउटा सानो चाहिँ हामीले पछाडि छोडेर आइसकेका छौँ। यो देखिएको स्तूपादेखि पछाडिपट्टि छ, त्यो चाहिँ सानो छ है। अनि यहाँनिर चाहिँ हामी अलमोस्ट आइपुग्दा ढिलो भइसकेको छ। यहाँनिर अलिकति चाँडो आइपुग्नु भने चाहिँ यदि बिहानीको समयमा आइपुगेको भएदेखि यहाँनिर अन्नपूर्ण हिमालहरू छ यहाँ पछाडिपट्टि, त्यो चाहिँ सबै यहाँनिर रिफ्लेक्ट भएको देख्न सकिन्थ्यो। तर अब हामी यहाँ आइपुग्दै ढिलो भयो, किनभने मुन्जेदेखि हामी 11:15मा बाटो लाग्यौँ। दिउँसोको समय र बिहानको समयमा त यहाँको जुन यहाँनिर लागेको तुवालोहरू पुरै क्लियर हुन्छ होइन, क्लियर थियो हामीले देख्दा देख्दै। यो चाहिँ बिस्तारै कुहिरोले पनि ढाकिसक्यो। अनि यहाँको भ्यूहरू पनि जति सुन्दर थियो त्यति देखि पनि राखेको छैन, हामीले पनि हेर्न सकेनौँ। दुःख लागेको छ, तपाईँहरूलाई पनि यहाँको सुन्दर दृश्यहरू देखाउन सकेको छैनौँ। र यो चाहिँ एउटा यस्तो ठाउँ हो, यति सुन्दर भइकन पनि नेपालीहरू चाहिँ कमै आइपुग्छ यो लेकमा चाहिँ। त्यही हो कारण चाहिँ सीमित लेक छ, त्यसको लागि कम्तीमा पनि 7देखि 8 घन्टा ट्रेकिङ गर्नु पर्दाखेरि चाहिँ मानिसहरू कमै आइपुग्छ होइन मुन्जेदेखि। अनि त्यस पछाडि यहाँ आइपुग्दाखेरि भनेको हामी नर्मल हिँड्ने मान्छेलाई चाहिँ कम्तीमा पनि 5-6 घन्टा लाग्दिँदो रहेछ। त्यही भएको कारणले यहाँनिर चाहिँ कमै नेपालीहरू आइपुग्छ। मैले बाटोमा आउँदा पनि धेरै फरेनरहरू देखेँ। 3जना हाम्रो दाईहरूलाई मात्रै मैले काठमाडौँको हुनुहुँदो रहेछ, उहाँहरूलाई मात्रै यहाँनिर आएको देखेँ क्या नेपालीहरूमा। अनि त्यसपछि गाइड त गाइड भइगयो होइन, जसले फरेनरहरूलाई लिएर आउनुहुने गाइडहरू चाहिँ 1-2जना देखेँ, बाँकी जति पनि 16-17जना चाहिँ फरेनरहरू मात्रै यो ठाउँमा आइपुग्नु हुँदो रहेछ क्या। सो दुःख लाग्दो कुरा हो, किनभने यति सुन्दर पोखरी छ यो, साँच्ची नै भन्ने हो भने सायद हामी दिउँसो नआइपुग्नु मात्रै हाम्रो लागि ब्याड लक हो, नत्र भने यो जुन यो तालको वर्णन गरेर सायद त्यो शब्दहरू कमै पर्छ होला। अहिले त अब पुरै यहाँको बादलले पनि यस ताललाई घेरिसक्यो। अब बिस्तारै यहाँनिर यो पुरै बादलले यसलाई ढाक्नेछ है। अब म पनि यहाँदेखि फर्किने बेला भयो। मेरो साथीहरू त अझै आइपुगेको छैन, मैले उनीहरूलाई धेरै पर छोडेको। उनीहरू यहाँ आइपुग्दाखेरि चाहिँ लगभग 5:15-20 नै हुन्छ होला। अहिले 5 बज्न लागेको छ, किनभने उनीहरू चाहिँ कस्तो भने अलिकति हिँड्नु गाह्रो भएकोले गर्दा अल्टिट्युड धेरै छ नि त यहाँनिर, 4600 मिटर भनेको हामी तराईमा बस्ने मान्छेहरूलाई धेरै हुँदो रहेछ क्या। त्यही भएर पनि यहाँनिर हिँड्नु एकदमै कठिन हुँदो रहेछ। मलाई पनि कठिन त भएको थियो, तैपनि यो चाहिँ रात पऱ्यो भने यो तालहरू हेर्नु पाइँदैन होला भनेर म चाहिँ अलिकति मेहनत गरेर अलिकति बल लगाएर आएँ भनौँ न है। मेरो जति क्षमताले भेटाउँथ्यो भ्याउँथ्यो त्यति चाहिँ बल गरेर आएँ, तैपनि अँध्यारोले यस ताललाई ढाक्न थालिसकेको छ। अब म पनि यहाँबाट फर्किने बेला भइसक्यो। साथीहरू यहाँ आउँछ आउँदैन थाहा छैन, बा ती सानो तालबाटै फर्किन्छ त्यो पनि आइडिया छैन है, किनभने यहाँनिर कन्ट्याक्ट गर्नु पनि नेटवर्क छैन। त्यो एउटा यहाँको विडम्बना हो है।
अब चाहिँ म यस आइस लेक, ठुलो आइस लेकबाट फर्किँदैछु। यहाँ अगाडि सानो आइस लेक छ, त्यहाँनिरको हल्का दृश्यहरूलाई कैद गर्नको लागि म चाहिँ अगाडि बढ्दैछु, फर्किँदैछु भनौँ न। अब यो यहाँ सानो स्तूपाहरू देख्दै हुनुहुन्छ, यस्तो स्तूपाहरू चाहिँ तपाईँहरू ठाउँ ठाउँ देख्न सक्नुहुन्छ है। अब अगाडि म बढ्दैछु। यो देखिएको अगाडिको यहीँदेखि तपाईँहरू हल्का देख्न सक्नुहुन्छ सानो आइस लेक। त्यति फरक छैन होइन, सानो भए पनि मजाको देखिन्छ क्या। अब म जाने बाटो भनेको चाहिँ यही हो, यही बाटो यसरी भएर त्यो सानो आइस लेकमा गएर म साथीहरूलाई चाहिँ त्यहीँ पर्खिनेछु है। यही हो आइस लेक, सानो आइस लेक है। यहाँनिर तपाईँहरू थोरै देख्दै हुनुहुन्छ होला अन्नपूर्ण रिफ्लेक्ट भइरहेको, बादलले पुरै अन्नपूर्णलाई ढाकेको, त्यही कारणले यहाँ चाहिँ त्यति राम्ररी नदेखिए पनि बिहानीको समयमा हो भने पुरै यहाँको अन्नपूर्णको 2 र 3 लाई चाहिँ मजाले देख्न सकिन्थ्यो। मनाङ जिल्लाको 4600 मिटरको उचाइमा रहेको यस आइस लेक अवलोकन गर्दा गर्दै आज साँझ पनि परिसकेको छ र हाम्रो आज डे 3 यहीँनिर हामीले बिताइसक्यौँ। र हाम्रो झापादेखि यस मनाङको आइस लेक आउँदासम्मको सम्पूर्ण भिडियोहरू यस हाम्रो पहिलो भागमा समावेश गरेर तपाईँहरूमाझ पस्कने कोसिस गरेको छु। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ भने। र दोस्रो भाग चाहिँ भोलि मुन्जेदेखि तिलिचो ताल जाँदासम्मको भिडियोहरू चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा पस्कनेछु। त्यतिन्जेल तपाईँहरूको समय शुभ बितोस्। सेवा।